भएको त्यो कोटेको नातिलाई आइफोन किनिदियो। मिठो मिठो। मलाई चाहिँ हिजो अस्ति जियो किनिदिएको, युट्युब हेर्दा हेर्दा झन् झन् पड्क्यो। के मिठो भएको हौ। आज त बाबाले किनि माग्छु माग्छु हौ। यो साइकल पनि के हो, थोरै भइसक्यो भन। ए फेरि बाबा त घाँस काट्नु हो त हौ, उतै जानु पऱ्यो फेरि, यही बाटो आएको। साइकल पनि हो साला, यो थोत्रो खुट्टै राम्रो छ मेरो।
हो, एक भारी त त्यहाँ पुग्यो हो। अब त्यो भर्खर छोरा उतै जाँदैछ, के गन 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 गर्दै गयो यहाँ त्यो। म यहीँ घाँस काट्दै गरेँ, त्यसले देखेन पनि मलाई। कहाँ पुग्यो हौ? अरे आउँदै रहेछ त अन्त। मेरो छोरा हो, आँखा पनि कस्तो धमिलो देख्नु थालेछ, बुढो लागेछ मलाई। नानी कहाँ गयो?
के भयो बाबालाई चाहिँ? आउँदैछु त अन्त।
अपुइ यो त रिसाउँछ त, झट्टारिँदै बोल्छ नानी। नानी हुर्काए बढाएर राम्रो स्कुलमा पढाए यस्तै हो पारा? हुर्काए बढाएर राम्रो स्कुलमा पढाए यस्तै हो पारा? दिन्छु अहिले म अहिले झटराले। के भयो तँलाई? के बिहानदेखि के भयो भन्दा आमासित फेरि झगडा परेर आइसक्यो तँ त। बाउ छ तर बाउलाई यहाँ भन्न, बाउ सबै कुरा तँलाई भनिदिन्छ त। के भयो भन्दा ए नानी खुट्टा न अब यस्तो है, बुढेसकाल लागेछ, बुढेसकालमा हेर यहाँ घाँस काट्नुपर्छ हो गाई गोरुलाई। के भयो तँलाई भन्दा?
के के भयो के के भएन त्योहरू सोध्नु न। पर पर कोटेको छोर नातिलाई रातारात आइफोन किनिदियो। मलाई के हो, जियो किनिदिएको थियो अस्ति, युट्युब हेर्दै हेर्दै झन्डैले आगो लाग्यो। के हो?
आमामामा यस्तो काम गर्छु तँहरूको लागि, त्यो स्कुल पढाउनु लागि त उयो गरेको हो। अब लास्ट क्लास 9 पुगिहालिस्, क्लास 10 सकेपछि तँलाई किनिदिन्छु भनेको छुइनँ, तेरो बाउको वचन पो त। आमामा के सोचेको तैँले? किन्नु सक्दैन होला आइफोन? आइफोन के भन्छ तँलाई? फ्लाइङ ज्यादा यसो त ज्यादा भयो होला होइन, उयो के के भन्छ त्यो भन्न, किनिदिन्छु त। तँ त कस्तो गर्दैछ रहेछस् हौ है, मन नदुखाइ बाउको ल, किनिदिन्छु भन्दैछु त। कति गर्छ आइफोन भन्दा?
तपाईँको 1 लाख जस्तो पर्छ होला कि। पर साइकल थियो त्यो पनि थोत्रै भयो, परै कटाइदिए हुर्काइदिए। यसो स्कुटीहरू किनिदिनु न, हामी यसो राइडमा त जाउँ न, कति फोनमा मात्रै हेर्नु। फोन पनि यत्रो बडे छ, स्कुटीहरू पनि यत्रो बडे देख्छ, अलिक ठुलो हेरौँ न।
मैले हँसिया कहाँ राखेँ हौ? कति लाख अरे? 1 लाख। 1 लाख भन्छस्? आज तेरो बाउलाई फुर्ती देखाउँछस्? 1 लाखमा कतिवटा जिरो हुन्छ थाहा छ? पर्खी मलाई पनि थाहा छैन। 5वटा जिरो हुन्छ हो कि होइन त्यो पनि थाहा छैन। तँलाई पढाएको त्यही भएर, बाउ आमा पढ्नु सकेन तँलाई पढाएको, बुझिस्? धम्की दिन्छस् छोरा नभनी हँसियाले एकै सलकमा फेरि तलक फलक पुऱ्याइदिन्छु नि फेरि। त्यो त घरिघरि मेरो छोरा जस्तै लाग्छ कि लाग्दैन हौ? हाइब्रिडहरू जस्तै के हो? म त गोरै छु त, के भएर डरेको जस्तै भएको हो? साथीहरूसित घाममा खेल्छ टन टन दिगुली त्यस्तो हुन्छ। किनिदिउला पछि, पहिला 10 सकिहाल आइफोन। साइकल त किन त्यहीँ पर फ्याँकेको फेरि तैँले चाहिँ?
तपाईँ नै हो त्यहाँ बित्था बित्था कुरा छोरा त तपाईँको। लु काट्नु, यी लाठी काट्नु, बित्था भनेको है। तपाईँ हँसिया खोज्नु, मैले कति दुःख गरेर किनिदिएको, खोज्नु।
ज्यादा फुट्नु नदिएको मुखिन्छ अनि चप्पलले।
यो।
होस्, म जान्छु घर छोडेर जान्छु।
कहाँ गएको फेरि? अहिलेको नानीहरू के भएको है? आमा बाउ आमाले यस्तो दुःख गरी गरी पढाएको छ, आइफोन चाहियो अरे तिनीहरूलाई हो, बाइक चाहियो अरे तिनीहरूलाई राम्रो। खै हो, हामी त त्यस्तो थिएन त हौ। ठिकै छ, बुझ्छु नयाँ जेनेरेसन हो भनेर होइन।
ए साथी त आज उहीँ रहेछ, आज त खाइदिन्छु। भाउले के भन्यो भने हो। अरे यस दोस्त
अरे यसपालि त्यसो हालखबर ठिकठाक?
ठिकठाकै छ।
अरे
तिमीलाई त
के भयो?
बाजेले आइफोन किन्दैछ है,
अनि के गर्नु, बाजेले आइफोन किन्ने भने नि ठिकै छ, भन न।
तिम्रो बाबा भए त झन् के के किनिदिन्थ्यो होला है। नरिसाउ है, मैले बाबाको कुरा गरेको छु ल।
के हो नि? होइन ठिकै हो कुरा त। तिमी चाहिँ अन्त कताबाट आज त यताबाट घुमेर युट्युब आइफोनमा भिडियो नआएको क्या मेरो जिस्काइदिएको भन।
म त आज बाउसँग बाजिकन आएको नि।
किन बाजेको बाउसित? तिमी त भाइ भाइ पो अरे, सरी साथी, तिमी त धेरै नराम्रो रहेछौ। आज के हो थाहा छ?
के हो?
थाहा छैन? के हो भन त? थाहा छैन। आज त फादर्स डे हो। तिमी त महा घटिया मान्छे रहेछौ। बाउसँग झगडा परेर आएको तिमी मान्छे। किन झगडा परेको भन त?
अन्त आइफोन किनिदिनु भने किन्दैन त्यो पनि, त्यतिकै टरस।
अब मेरो हेर, मेरो त अब बाजेले अस्ति भर्खर पेन्सन थाप्नु भएको, अब मैले किनिदिनु पनि भनेको थिइनँ होइन, बाजेले त किन्दा ल्याइदिएछ होइन। मलाई त यस्तो लाग्छ क्या अब साथी, बाउ भए चाहिँ नि क्या, अब बाउ भए चाहिँ यत्रो बडे क्या फोटो पोर्ट्रेट हुन्छ नि, फोटो बनाएर त टालौँ क्या, अब भित्तामा टालेर बाउ छोरा हक गरिआएको, अँगालो मारिआएको हुन्छ नि, फोटो खिचेर राख्नु मन लाग्छ। अनि तिमी मुला जस्तै मान्छे त बाउसँग झगडा परेर आएको, आज फादर्सको दिन यसो खानु आएको होला आज त तिमी है। आज त म खाँदिनँ, जेसुकै होस् फादर्स डेको दिन त म त खाँदिनँ नि। तिमी त कस्तो घटिया यार, बाउले त्यस्तो हुर्काएर तिमीलाई पढाएको छ। मिडल क्लास फ्यामिलीको त त्यो हो नि त प्रब्लम, बुझ्नुपर्ने हो नि त आफ्नो। म त लाग्छ क्या, म क्लास 7 हुँदाखेरि मेरो बा बित्नुभयो होइन, धेरै माया लाग्छ क्या। त्यति बेला अब अहिले थाहा भएको भए त नि बाबासित है मजाले कुरा मजाले बसेर बाउ छोरा है कुरा गर्नु मन लाग्छ, मजाले बात मार्नु मन लाग्छ होइन, फ्युचरको बारेमा सोच्नु मन लाग्छ बाउ छोराको होइन। एउटा फोटो खिच्नु, बाउको नम्बर त नि जहिले पनि मेरो उयसमा फोनमा फेदमा हुन्थ्यो, कल गर्दाखेरि नि म काटिदिने, अब झटझट काटिदिने क्या, अब डिस्टर्ब हानिदिएपछि बाउले के छ ल्याङ ल्याङ गरेको भन्ने हुन्थ्यो कि। तब जब बाउ बित्नुभयो नि त्यति बेला थाहा भयो क्या। सो त्यही हो, झगडा पर आउनु हुँदैन। तिमी त धेरै उयो गरेछौ यार, नराम्रो उयो गरेछौ।
आज मलाई फादर्स डे भनेर थाहा थिएन हो साथी। अब
अब त्यही हो साथी, फादर्स डे नभए पनि जुन डे नभए पनि फादर्स आमा बाउ भन्यो प्यारेन्ट्स भन्यो सबैलाई एउटै हो क्या।
ल साथी म जान्छु ल, नरिसाउ ल।
ल जा बाउलाई, ल बाउलाई मलाई बनाइकन आइज ल। अब हेरौँ ल, अहिले बुढीसित सल्लाह गरेर आइफोन किनिदिइहाल्नु पऱ्यो होला, बिचरा हुनु पनि इच्छा त होला है, इच्छा पुरा गर्नु पऱ्यो नि नानीहरूको होइन, आइफोन त किनिदिनु पऱ्यो। ठिकै छ। मसँग झगडा परेर त कहाँबाट म्याराथनहरू कुदेर आएको छ त हौ नानी त, अन्त के भयो हेपेक छ साँच्ची भन।
होइन कि बाबा, मलाई
अब भयो, अब त्यो कुराहरू छोडिदे, त्यो उयो माथिको त्यो बितेको कुराहरू छोडिदे। के हो आमा हातखुट्टा धु, जा घरखुट्टा धु कि भित्र कोठामा हेर्दा मैले तँलाई के गिफ्ट ल्याइदिएको छु। हिजोको त्यो दुईवटा बाख्रा थियो नि क्या, बेच्दै हो, ठिकै आएको थियो रहेछ काकी, भित्र त आइफोन ल्याइदिइरहेको छु ल।
बाबा गल्ती भयो,
के भयो यसलाई? के भयो भाइ? नानी के हुँदैन, यस्तो हुन्छ, सानो सानो उयो हुन्छ कि गल्ती। ल जा भित्र आइफोन ल्याइदिएको छु, उयो आइफोन ल्याइदिएको छु मैले भित्र ल।
छोडिदिनु बाबा, त्यो आइफोन बेचिदिनु, म पढेर ठुलो मान्छे हुन्छु, सबैलाई स्याहार्छु।